हेलो नमस्ते नमस्कार है तपाईहरु सम्पूर्ण मेरो युट्युब फ्यामिली मेरो साथीभाइहरूलाई आजको न्यू डे न्यू भ्लग विशेषमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो बिहान राति एकदम गुड मर्निङ भएको छ। अहिलेको समयमा चाहिँ ठ्याक्कै 10:03 भएछ। मेरो यति छिटो बिहानै गुड मर्निङ भएको छ आज चाहिँ। यहाँ हाम्रो लुइसे भाले हेरौँ खतरा छ है। अनि गुड मर्निङ भर्खर हुँदैछ मेरो चाहिँ। अनि आजको मेरो भिडियो विशेषमा के कस्तो हुन्छ हैन, कृपया सुरुदेखि अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। र म घरमा अहिले चाहिँ एक्लै छु। मम्मी पापा गाउँतिर जानुभएको छ दुवैजना, अनि म चाहिँ एक्लै छु घरमा। अनि मैले चाहिँ खाना बनाउनु पर्ने छ हैन, खानासाना बनाउँछु। अनि त्यसपछि के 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 गर्नुपर्ने हैन सबै कुराहरू म तपाईँहरूलाई देखाउने नै छु है। मेरो भिडियो चाहिँ कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र अरू त के भन्ने केही छैन त्यस्तो केही भन्नुलाई। गाला चाउरी परिसक्यो युट्युबमा भिडियो अपलोड गर्दा गर्दा, भ्यू स्युज आउँदैन, सब्सक्राइब बढ्दैन, के भयो कुनि। त्यही हो। अब मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। आज चाहिँ सिक्नुहुनेछ है, केही न केही कुराहरू चाहिँ म सिकाउनेछु। आज के के को दलहरू राख्छु, कतिमा उम्रिन्छ, कतिमा के हुन्छ, कसो हुन्छ होइन, सबै कुराहरू म देखाउने कोसिस गर्नेछु। कृपया मेरो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला भन्न चाहन्छु। धेरै बोल्यो भने धेरै लामो हुन्छ भिडियो, त्यही भएर अहिले म बोलिनँ, सिधै भेटौँला है। म चाहिँ यहाँनिर काम गर्दै सुँगुरको मासु पकाउनु लागेको छु है। खाना बनाउने पनि मै हो। यहाँनिर चट्ट साग लाएर बनाइदिनु पर्ने रे। अनि यो सुँगुरको मासु चाहिँ चट्टसँगले यस्तो छ। ल है हजुरहरू, अब काम गर्नु पर्यो है सरासर एकदम। तपाईँको यहाँनिर के गर्छु भन्ने कुरा चाहिँ हेर्दै गर्नु होला भन्न चाहन्छु ल। गलिँदो रहेछ नि त यति खन्दा नि। गर्नु है मल पनि। ओ चाहिँ गर्मी महिना चल्दैछ है गाइस, हल्का जाडो लाग्यो, ए जाडो अरे गर्मी लाग्यो। अब यति भात खानेलाई ठिक परेको छु, अगाउँछु कि अगाउँदिनँ थाहा छैन है। चट्टै भात खाने। अब कामहरू बाँकी नै छन्, पहिला खाना खानु पर्यो भनेर आएको, खाना खाएर अब काम गर्नु पर्यो। यति खानाले अगाइन्छ कि अगाइँदैन। खासमा बाबु र आमालाई पकाइदिएको स्पेसल चाहिँ यहाँ छ कि, खतरा पकाइदिएको छु नि त मैले बाबु आमालाई।
खासमा चाहिँ यो मैले टमाटरको दल यसपालि ल्याउनु पाइनँ कि, अनि त्यही कारणले गर्दाखेरि म चाहिँ यो आफ्नै घरमा फलेको यही यस्तै खालको मैले भिजाउने छु है। तर यो पनि मल राम्रो र राम्रोसँग उ भयो भने यसको पनि राम्रै हुन्छ हैन। कस्तो फल्छ यसपालि हेरौँ है त ल। यसरी छरिन्छ हेर्नु है। यो चाहिँ तालिवानी अम्बाको दल है। यो चाहिँ आजभोलि एडभर्टाइजतिर देख्नुहुन्छ होला नि तपाईँले, फेसबुकतिर होइन, एडभर्टाइज पनि दिन्छ नि त, तालिवानी अम्बा भारी मासी भन्छ नि त होइन। तर कस्तो हुन्छ हेरौँ, हामी पनि किनेर खाइएको थियो होइन, त्यसको दाना राखेको थिएँ मैले। अब यो पनि छर्ने हो त्यहीँ, हेरौँ कस्तो हुन्छ है। मिठो अनि स्वादिलो सर्वोत्कृष्ट भन्छ नि होइन। अनि यो चाहिँ कागती हो ल। यो चाहिँ कागती गाँठो पनि कति ठाउँ पारेको छु, फेरि कुनै कागती नै छर्ने हो यहाँ। कुन चाहिँ हो अर्कै खाले, कुन चाहिँ अर्कै खाले, यहाँ दुई जातको छ कागती खासमा चाहिँ। ओहो झन्डै कुनो आँटेको पो रहेछ गाँठो। ओहो कुही त सकेन। ओहो कुहे जस्तो छ नि त हेर्नु त, यस्तो त भएछ, पलाउँछ कि पलाउँदैन। यो चाहिँ अर्कै, यो दानै छुट्टै छ अलिकति अघिको भन्दा। यो चाहिँ अर्कै खालको हो। यो चाहिँ लामो लामो, अलिक लामो लामो हुन्छ, साह्रै हुन्छ कि यसको चाहिँ। यति गरेर छोपछाप गरिसकेपछि चाहिँ कम्तीमा पनि एक हप्तासम्म चाहिँ उगार्दै नउगार्ने, मेरो चाहिँ त्यस्तो सिस्टम छ आफ्नो होला हुनु चाहिँ। यति गरिसकेपछि म चाहिँ एक हप्तासम्म चाहिँ म निकाल्दै निकाल्दिनँ। पानी सुक्यो भने चाहिँ निकालेर लाउँछु पानी, नत्र भए चाहिँ यत्तिकै छोप्छु। जति छोप्यो त्यति छिटो बिरुवा पनि पलाउँछ, त्यति छिटो बढ्छ पनि। पलाइसकेपछि चाहिँ उगार्ने छोप्ने उगार्ने छोप्ने राम्रो तरिकाले गर्नुपर्छ होइन। तर हरेक कुरा मान्छेहरूले सबैले नै थाहा होला, यसो सिकाए जस्तो मात्रै गरिदिएको ल। अब चाहिँ कामसाम यताको चाहिँ सकियो होइन। अनि अब चाहिँ म सुँगुरलाई सोतर लिन जाँदैछु। डोको चाहिँ यत्रो छ। पत्कर सोर्दा सोर्दै हामी चाहिँ यहाँ रुख गिर्ने भनेर भान्जाले यहाँ रुख गिर्दै गरेको अवस्था।
हालाम चाहिँ गिरेको ल भने ब्ल्याङ्क जान्छ।
हँ?
हामी गिरिसक्यो नि, भाल पल्टाइदिउँ या।
हामी चाहिँ पल्टाउने भनेको?
यसलाई भाल पल्टाएपछि म त गिरो हाने मेना त ब्ल्याङ्कै हाल्छ नि।
लु पल्टाउ त।
एउटा त जाटो ढलाइ पो सकेछौ, म त डर पो हो कि क्या हो।
दुईवटा मात्रै रुख काट्ने भनेर 13 ठाउँ कटाइसकेछ, फेरि अझै फेरि ओ सार्ने अरे।
13 ठाउँ कटाएको होइन होला।
होम्लो त गन्दैछ 13 ठाउँ।
राम राम राम।
दुईवटा मात्रै, दुई ठाउँ मात्रै टुनाउने भनेर बोलाएर
दुईवटा रुख सास्ने, दुईवटा रुख ढालेको
दुईवटा रुख ढाल्नु लाएर भान्जाको 13 ठाउँ गिर्नु लगाएको, फेरि अझ ओसार्ने भन्दैछ।
13 ठाउँ चाहिँ।
फेरि चारो पकाउनु परेन।
राम राम राम।
लु जाउँ,
लु जाउँ।
मिल्लाङ्गा निस्किनु न,
होला होला छिटो फेरि। ए ओन्ला निस्कौँ
भालाङ्गा निस्किनु, भालाङ्गा।
हो। आङ्गी अल्झेरी फेरि घामट पामट मजा। ए ओ भन्नु गरौँ को भारी
लडिन्छ है। सुँगुरलाई चारो यहाँ पकाउनलाई फेरि तयारी।
मिलनको
यहाँनिर चारो यस्तो पनि खान्छ है सुँगुरले, झार जङ्गल।
बान्थे पनि मे सङ्खा मिना मुढाइ फिटिके कुची खानु।
फेरि सुँगुरलाई चारो पकाउन सुरु। अब यहाँ खुरुकमा मकै पिस्ने फेरि। अब ड्रपा होला नि
ज्ञान यता हामी कति गयो एम भने अझै मेको त्यो लिड हो कोसा भयो मेतला अब फेरि तातु गर्छ फेरि सानो गोमेलाई गर्गल दिइहाल्छ फेरि दुई सानो आउँदैन गोलाई कति छान्दै भइगयो नि। एकदम कान्छा जक्सन चाहिँ मिलेको रहेछ। राम्रो राम्रो ओतेन गो पिनिहाल्छ नि अझै। एमा एमा मोबाइलको नदेख्ने, मोबाइलको चाहिँ झन् नदेख्ने है। कम्ता गरौँ रहेछ नि खुरुक। अनि एक त मलाई जन्मिएर यसलाई खुरुक मेपेमा चाहिँ खुरुक चाहिँ एकदम हट्ट मलाई थाहा भइहाल्छ नि, एकदम हट पऱ्यो खुरुक चाहिँ। ए छिटो पिन्न छिटो पिन्ने रहेछ, ढिलो पिन्दा ढिलो।
5 बज्नु आँटिसक्यो, अनि कहाँ ढिलो भयो नि।
7 बजीतिर 4:30 भयो, 28 भयो भर्खरै। अनि अझै 1.5 घन्टा छ, 1.5 घन्टा मजाले सक्छ त्यहाँ आगो सागो मजाले लाउनु। म्यागी त्यहाँ त्यसलाई पुरै पकाएर।
ल है गाइसहरू, मेरो भिडियो अब यतिमै अन्त्य गर्न चाहन्छु। पुरै धुवाँ धुवा, टाउको पनि दुख्ला जस्तो। आज धेरै पछि धेरै नै काम गरियो कि आज बिहानदेखि नै, त्यही कारणले गर्दाखेरि टाउको दुख्ला दुख्ला जस्तो भयो। अनि धुवाँ धुवा धसेर फसेँ। त्यही हो, अब नेक्स्ट भिडियो कस्तो आउँछ थाहा छैन। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। त्यही हो, अब अरू त के भन्नु र, राल सिकन भयो है। ल अहिलेसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेक्स्ट भिडियो पक्कै पनि अलिक आउँदो हो जस्तो भए पनि आउँछ, हेर्दै गर्नु होला।